नेपालमा बेहुलालाई हात खुट्टा र दाम्लोले घाँटीमा बाँधेर उपदेश दिने एउटा प्रचलन छ। सुन्दा अचम्म लाग्ने यो परम्परा माझी जातिमा विवाह हुनु 2 हप्ता अघि नै दुलहालाई दुई हात, दुई खुट्टा र घाँटीमा समेत दाम्लोले बाँधेर आफ्नो भाषामा कुटुम्बद्वारा उपदेश दिने चलन अझै पनि कायम छ। समुदायका बुढा पाकाको कथन अनुसार यस समयमा दुलहालाई दुई हात, दुई खुट्टा र घाँटीमा दाम्लो रस्सीले हल्का रूपमा बाँधिन्छ। यो बाँध्ने कामलाई कुनै सजाय मानिँदैन, बरु अनुशासनको रूपमा लिइन्छ। समुदायको विश्वास अनुसार विवाह मानिसको जीवनको सबैभन्दा ठूलो मोड भएकाले दुलहालाई बाँध्नु भनेको बन्धक नभई बन्धन अर्थात् परिवारसँगको अबको जोड र प्रतिबद्धताको प्रतीक मानिन्छ। यसको उद्देश्य भनेको दुलहालाई विवाहपछि आउने जिम्मेवारी, परिवारप्रतिको कर्तव्य निष्ठा र अनुशासनको महत्त्व सम्झाउने हो। यसै क्रममा दुलहालाई आफ्नो माझी भाषा र बोलीमा कुटुम्ब वा कुलका मान्यजनले उपदेश, चेतावनी र जीवन निर्देश दिन्छन्। यद्यपि आधुनिक पुस्तामा यो चलन धेरै ठाउँमा हराउँदै गएको छ, तर स्थानीय परम्परामा अझै पनि यो संस्कारलाई माझी समुदायको पहिचानका रूपमा सम्मानपूर्वक सम्झिन्छ।